केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा नेपालको विकासको फेरहिस्तमा एक अनौठो सपना थपियो, पानी जहाज। समुद्रको छेउछाउको बास नभएको, चारैतिरबाट पहाडले घेरेको देशमा पानी जहाज चलाउने भिजन धेरैले त सुन्दै हाँस्न थाले, तर अर्कोतिर केहीले भने यसलाई आर्थिक विकास र क्षेत्रीय सम्पर्क विस्तारतर्फको साहसी कदम माने। 2075 सालको फागुन 2 गते ललितपुरको एकान्त कुनामा बाक्लो तामझामसहित प्रधानमन्त्री ओलीले नेपाल पानी जहाज कार्यालय उद्घाटन गरे। त्यो क्षणलाई उनले इतिहासकै विशेष मोडको रूपमा प्रस्तुत गरे। तर 6 वर्ष बितिसक्दा कार्यालयको उपलब्धि भने गनिन सकिने मात्रै छ, कुल 7वटा काम। न जहाज आयो, न बन्दरगाह, न समुद्र। कार्यालय भने चलिरहेकै छ, सरकारी तलब, भत्ता र कर्मचारी सहित। जहाज नभए पनि जहाज कार्यालय भनेर निरन्तर क्रियाशील छ। तर ओली भने पानी जहाजको प्रसङ्ग कहिले छुटाउँदैनन्। माइक समातेपछि सम्झिएर होस् या भ्याएर जहाजको कुरा निकाल्ने उनको शैली अझै पुरानै छ। उनी सपना देखाउँछन्, जनता हेरेर टोलाउँछन्।
पानी जहाजका कुरा गर्दा मलाई धेरैले मजाक उडाए। पानीमा साना साना कागजका जहाज बनाएर बाल्टीमा पानी राखेर डुबाएर केपी ओलीको पानी जहाज भनेर पनि देखाए। अहिले यता अघिल्लो रोको पल्लो छेउमा बस्ने साथीले बनाउँदै चलाउँदै चलाइराख्नु भएको छ। नेपालका कन्टेनरहरू नेपाली ध्वजा राखेर कन्टेनर चलाइराख्नु भएको छ। त्यही प्रेरणाले गण्डकीमा चलेको छ स्टिमर, त्यो चाहिँ रिक्रिएसनका लागि। कोशीमा चलेको छ स्टिमर, त्यो चाहिँ यातायात प्रयोजनका लागि समेत।
तर समस्याको जरो भने अझ गहिरो छ। कानुन नबन्दा कार्यालयका कर्मचारीहरूको हात बाँधिएको जस्तो भएको छ। पानी जहाज कार्यालयमा तलब बुझ्ने व्यवस्था त छ, तर काम गर्ने कानुनी आधार छैन। नेपाल पानी जहाज ऐन 2027 र नेपालको व्यापारिक पानी जहाजको झण्डा सम्बन्धी ऐन 2027 अहिलेको युगसँग मेल खाँदैन। ती पुराना ऐन अब समय सापेक्ष छैनन्, न त तिनले समुद्र पारी सपना देख्ने आजको नेपाललाई सम्बोधन गर्छन्। नयाँ कानुन नभएसम्म लक्ष्य अनुसार काम गर्न सम्भव नभएको कार्यालयका सूचना अधिकारी तथा मेकानिकल इन्जिनियर राजन प्रधान बताउँछन्।
सामुद्रिक सङ्गठनको सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि हामीले समुद्रमा पानी जहाज सञ्चालन गर्ने हो भनेदेखि त हामीले त त्यो सबै अवलम्बन गर्नुपर्छ, होइन? त्यसले गर्दाखेरि अब हामीले नयाँ ऐनमा ती सबै कुराहरू समेटेर हामी अगाडि बढ्न खोजिराखेका छौँ, होइन? अब यो सन्दर्भमा अहिले हाम्रो ऐनको सन्दर्भमा पनि अहिले राष्ट्रिय सभामा छलफल भइराखेको छ। यो तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, होइन? अब आशा छ चाँडै नै अब त्यो ऐन आइदियो भनेदेखि हामी अझ अगाडि चाहिँ नि बढेर यो क्षेत्रमा केही गर्न सक्थ्यौँ कि भन्ने आशा चाहिँ हामीले लिएका छौँ।
6 वर्षमा पानी जहाज कार्यालयले के गर्यो? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुविधा गौतमले संसदमा प्रश्न दर्ता गराउँदै पानी जहाज कार्यालयको कार्यक्षमता र औचित्यमाथि गम्भीर प्रश्न उठाएकी थिइन्। गौतमको प्रश्न थियो, 6 वर्षमा 70 करोड खर्च भयो भने कति पानी जहाज चले? कानुन नै नबनाई कार्यालय किन खोलियो? के यो भ्रष्टाचार होइन? जवाफमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानी जहाज कार्यालयका 6 वर्षमा गरेका मुख्य 7वटा कामको विवरण पठाए। कार्यालय स्थापना भएपछि के कति बजेट पाएको र खर्च भएको भनेर मन्त्री दाहालले विवरण नै दिए। त्यो विवरण हेरौँ। 2075-76 1 करोड 5 लाख, 1 करोड 5 लाख। 2076-77 3 करोड 63 लाख, 2 करोड 73 लाख 67 हजार 998। 2077-78 5 करोड 60 लाख, 4 करोड 46 लाख 27 हजार 748। 2078-79 1 करोड 67 लाख, 1 करोड 18 लाख 1 हजार 314। 2079-80 3 करोड 28 लाख 80 हजार, 1 करोड 77 लाख 45 हजार 459। 2080-81 92 लाख 70 लाख 22 हजार। 6 आर्थिक वर्षमा 15 करोड 27 लाख 80 हजार बजेट विनियोजन गरिएको छ भने 11 करोड 66 हजार 509 रुपैयाँ खर्च भएको छ। यस अवधिमा भएका मुख्य मुख्य कामको विवरण। नारायणी नदीमा डिपिआर आइए निर्माण तयार। कोशी नदीमा टर्मिनल निर्माणको डिपिआर तयार। कोशी नदीमा जलयान सञ्चालन भएको अवरोधहरू खुलाउने कार्य प्रत्येक वर्ष गर्ने गरिएको। नेपाल पानी जहाज विधेयक 2081 को विभिन्न चरणमा विभिन्न सरकारवालाहरूसँग छलफल गरी मस्यौदा तयार भई राष्ट्रिय सभामा दर्ता। अन्तर्राष्ट्रिय सामुद्रिक संगठन आइएमओ को महासन्धिहरू नेपालमा अनुवाद गरी विस्तृत अध्ययन प्रतिवेदन तयार गरिएको 5वटा। विश्वभरको समुद्रमा काम गर्ने नेपालीहरूलाई नवी किताब जारी गर्ने सम्बन्धी प्रारम्भिक कार्य सुरु। कार्यालयबाट जलमार्गको सम्भाव्यता अध्ययन।
पानीजहाज कार्यालयबाट जलमार्गको सम्भाव्यता अध्ययन भएका नदीहरूको विवरण समेत जवाफमा उल्लेख गरिएको छ, जसमा कर्णाली नदी, कोशी नदी, चतरा, कालीगण्डकी नदी, नारायणी नदी, नारायणघाट, राप्ती नदी, बवाई नदी, मर्स्याङ्दी नदी, त्रिशुली नदी, तामाकोशी नदी, दुधकोशी नदी लगायत रहेका छन्। विधेयक संसदमा। भूपरिवेष्टित देश नेपालले समुद्री मार्गमा प्रवेशको कानुनी बाटो खोल्नका लागि संसदको राष्ट्रिय सभामा नेपाल पानी जहाज प्राधिकरण सम्बन्धी विधेयक दर्ता गरिसकेको छ। विधेयक दुवै सदनबाट पारित भई कानुन बनेमा सरकारी तथा निजी क्षेत्रबाट पानी जहाज सञ्चालनको मार्ग खुल्नेछ। प्रस्तावित कानुन अनुसार संस्थागत वा व्यक्तिगत रूपमा नेपाली नागरिकहरूले पानी जहाजको स्वामित्व लिन सक्नेछन्। यसबाहेक पानी जहाज सञ्चालन गर्न चाहने नेपाली कम्पनीहरूले विदेशी लगानी भित्र्याउन सक्ने प्रावधान पनि विधेयकमा राखिएको छ। यो विधेयक पारित भएसँगै नेपालको समुद्री कारोबारमा पुनः प्रवेशको ढोका खुल्ने आशा गरिएको छ।
यसैगरी नेपालभित्र पनि आन्तरिक जलमार्गहरूमा पानीजहाज चलाउन सम्भाव्य नदीहरू रहेका छन्। एक अनुमान अनुसार नेपालमा 600 देखि 800 किलोमिटरसम्म जलमार्ग विस्तार गरी पानीजहाज सञ्चालन गरी यात्रु र मालसामान ओसार पसार गर्न सकिन्छ। उदाहरणको रूपमा कोशी चतरादेखि भोजपुरको कोप्चेसम्म स्थल मार्गमा जाँदा घन्टौँ लाग्नेमा जलमार्गमा जम्मा 15-20 मिनटमा पुगिन्छ, जुन अहिले पनि सञ्चालन भइरहेको छ। अत्याधुनिक मेसिनहरूको प्रयोग गरी जलमार्ग विस्तार गरेको खण्डमा तुमलिङटार लगायतका पहाडी इलाकाहरूमा जहाँ पुग्न अहिले 5-7 घण्टा लाग्नेमा सो दूरी आधा घण्टासम्ममा पुग्न सकिन्छ।
यता सांसदहरूले पानी जहाज कार्यालय कार्यकर्ता भर्ती केन्द्रदेखि भ्रष्टाचारको अखडाका रूपमा व्याख्या गर्छन्, तर कानुन निर्माणको अधिकार संसदकै भएकाले सस्तो लोकप्रियताका लागि यस्तो भनेको प्रधान बताउँछन्।
होइन, राजनीतिको चाहिँ नि भर्ती केन्द्र भन्ने एउटा जुन शब्द छ नि होइन, जहाँसम्म लाग्छ खै मलाई त यो हाम्रो यो कार्यालयमा चाहिँ राजनीतिक भर्ती भएको जस्तो त मलाई लाग्दैन होइन। मैले अहिलेसम्म म यो अफिसमा कार्यालयमा आएको करिब करिब सुरुवातदेखि नै हो र स्टिल म अझै पनि यहीँ छु होइन, यहीँ छु। र यहाँ चाहिँ मलाई त त्यस्तो लाग्दैन कोही कर्मचारी पनि त्यसरी अलिकति पहुँच भएर यहाँ यो कार्यालयमा आएको जस्तो त लाग्दैन होइन। यदि त्यस्तो हुने हो भनेदेखि नि अहिले हाम्रो अफिसमा जति दरबन्दी छ त्यो अनुसार त फुलफिल भइसक्नु हुनुपर्ने होइन। हामी कहाँ त अहिले दरबन्दी अनुसारको त हामी 18 जना दरबन्दी छ, 18 जना दरबन्दी त फुलफिल छैन होइन र। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ हाम्रो मोरल डाउन हुने किसिमबाट कुराहरू आउँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ कि, किनभने हामी कुनै राजनीतिक कार्यकर्ता होइनौँ।
अब बर्खा लागेपछि सडकहरू ताल बन्छन् र गाडीहरू डुङ्गा जस्तै पौडिन थाल्छन्। त्यही तैरिँदै गरेका गाडीहरूलाई केपी ओलीको पानी जहाज भनेर मिम र मजाकको भेल पनि चल्छ। एक समयको महत्वाकांक्षी भनिएको पानी जहाजको सपना अहिले ठट्टाको पात्र बनेको छ। तर समस्याको मूल जरा ठट्टा होइन, कानुन निर्माणमा भएको ढिला सुस्ती हो। अब साँच्चै गम्भीर बनेर ढिला भइसकेको कानुनी पूर्वाधारमा सरकारले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।